के दु?
समोसा।
नेउ, द्यनेउ, ज्या याउ।
दर्शकवृन्द सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छौँ राङरिसा अनलाइन टिभीको प्रत्यक्ष रिपोर्टिङका लागि। हामी अहिले किर्तिपुरको बाघभैरवको यो एउटा कार्यक्रम स्थलमा छौँ, जुन कार्यक्रम स्थलमा तपाईहरुले हेर्दै हुनुहुन्छ विशेष गरी श्रम संस्कृति पार्टीको निर्वाचन क्षेत्र नम्बर 10 का उम्मेदवार मेडिकल डाक्टर धनबहादुर श्रेष्ठको चाहिँ एकदमै बृहत श्रमदान भइराखेको अवस्था छ र जुन श्रमदान पनि तपाईहरुले हेर्न सक्नुहुन्छ स्वास्थ्य शिविर है, जहाँ तपाईहरुले हेर्दै हुनुहुन्थ्यो योभन्दा अगाडिका जति पनि श्रमदानहरूमा तपाईहरुले हेर्दै हुनुहुन्थ्यो होला, विभिन्न चाहिँ श्रम गरेर साबेल गैँटीदेखि लिएर विविध झाडु बोकेर चाहिँ श्रमदान भइराखेको देख्नुभएको होला। तर यो एकदमै छुट्टै विषयवस्तुमा चाहिँ श्रमदान भइराखेको दृश्य तपाईहरु माझमा हामीले देखाइरहेका छौँ, जहाँ हाम्रो पृष्ठभूमिमा यो अगाडि दृश्य हेर्दै हुनुहुन्छ हाम्रो धनबहादुर श्रेष्ठ, उहाँ विशेष सर्जरी डाक्टर पनि हुनुहुन्छ र हाम्रो सर्जरी डाक्टर धनबहादुर श्रेष्ठसँगै उहाँको चाहिँ सहायतामा सहयोगीहरूसँग चाहिँ बृहत तरिकाले उहाँले चाहिँ यहाँ श्रमदान गर्दै हुनुहुन्छ, जुन स्वास्थ्य शिविर राखेर, जहाँ यहाँ काठमाडौँ क्षेत्र नम्बर 10 भित्रको यो जुन किर्तिपुर आसपासको जति पनि एकदम वृद्धहरू हुनुहुन्छ, अस्वस्थ व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ उपचारको लागि चाहिँ उहाँहरूलाई जहाँ चेक जाँचसँगै उहाँलाई विभिन्न चाहिँ परामर्शहरू सल्लाहहरू दिइराख्नु भएको दृश्य तपाईँहरू माझमा हामीले राखिरहेका छौँ। भनेदेखि हामी यहाँ जति पनि चेकअपको लागि आउनुभएको आम चाहिँ वृद्ध आमा बुवाहरूसँग पनि केही कुराहरू राख्नेछौँ। भनेदेखि हामी प्रत्यक्ष तरिकाले हाम्रो धनबहादुर श्रेष्ठको पनि केही कुराहरू राख्नेछौँ। सँगै उहाँहरूको सहयोगी जति पनि आउनुभएको श्रम संस्कृति पार्टीमा चाहिँ आबद्ध भएका सहयोगी श्रमदाताहरूको पनि केही कुराहरू पक्कै पनि राख्ने नै छौँ। तपाईँहरू अन्तिमसम्म हेरेर तपाईँहरूको प्रतिक्रिया दिन सक्नुहुनेछ। आमासँग थोरै म कुरा गर्छु है, बोल्न आउँछ?
खय्
ए नमस्ते। नेपाली?
नमस्ते।
नेपाली बोल्न अलिक अप्ठ्यारो लाग्छ तपाईँलाई?
अच्छा।
ल फेरि नेवारी भाषा मलाई आउँदैन त। त्यो गर्नु पर्ला है। ल उहाँ विशेष गरी किर्तिपुरवासी हुनुहुन्छ, उपचारका लागि आउनुभएको रहेछ, चेकअप पनि गरिसक्नुभयो?
चेकअप याये धुन ल, गरिसक्नुभयो।
यात।
गरिसक्नुभयो होइन? कस्तो लाग्यो त उहाँको उपचार, सल्लाह, सुझाव, परामर्श?
राम्रो छ।
राम्रो छ? खुसी हुनुहुन्छ? यो कुन पार्टी हो थाहा छ तपाईँलाई?
थाहा छैन।
पार्टी त थाहा छैन।
बुझाउनु पर्यो नि त।
अथवा श्रम संस्कृति पार्टी हर्क साम्पाङ धराने दु नि, गुलिं विकास याला वय्‌कः म्हुतुं जक धाइ मखु का। वय्‌कः ज्या याना क्यं प्रुफ दु मखु ला। अथे अञ्जुली ल्हातय्, अले वय्‌कःयात भोट तल धाःसा।
श्रम संस्कृति पार्टी भनेर चिन्नुभयो होला है। भोटमा कुन छापमा चाहिँ चुनाव चिन्हमा हाल्ने त्यो पनि थाहा छ कि छैन तपाईँलाई?
थाहा छ।
केमा हाल्ने भन्नु?
के थाहा?
हजुर?
थाहा छ।
केमा भन्नु त?
धाइदिसँ, छुकी त।
थ्व धाये मवः का जितः।
भन्न आउँदैन र यो थाहा भइसक्यो।
अञ्जुलीभरिको माटोमा होइन? अनि तपाईँलाई के भएको रहेछ त्यहाँ रोग चाहिँ तपाईँकोमा प्रेसरहरू के?
मेरो प्रेसर छ।
प्रेसर छ अरे उहाँको।
अहिले स्वान कुटुङ या त जस्या आउका।
सल्लाह दिनु, उहाँले औषध लेख्नुभयो, औषधिहरू सल्लाह दिनुभयो है?
हुन्छ।
अब औषधि किनेर युज गर्नु छ तपाईँले। अब तपाईँलाई धेरै सजिलो हुने भयो। कसरी सजिलो हुने भनेदेखि अब यहाँ उम्मेदवार हुनुहुन्छ, उहाँले यहाँ जित्नुभयो भनेदेखि त भोलिको दिनमा तपाईँको घर घरमा उहाँ भ्याएको खण्डमा तपाईँहरूको घरमा आएर पनि उहाँहरूले चेकअप गर्नुहुन्छ, सजिलो हुने भयो होइन?
अले छित छुं अठिन जूसा थ्व नम्बर दु मखु ला? छि नम्बर फोन याना परामर्श काःसां ज्यू। थुकी नम्बर फोन याना जितः थथे जुल धाःसा वय्‌कलं फोन नं धाइ का।
नाम भन्नुहोस् त तपाईँको?
अष्टमाया प्रधान।
ए ल, धन्यवाद है त। स्वस्थ रहनु, खुसी रहनु, होइन? सम्झिनु उहाँलाई बिरामी भयो भनेदेखि। हस्, हस्, धन्यवाद। ल, यता हाम्रो यता दिदीसँग कुरा गर्छौँ। नमस्ते आमा।
नमस्ते।
आरामै हुनुहुन्छ?
आरामै।
चेकअप गर्नु आउनुभयो? कसरी थाहा पाउनुभयो यहाँ चेकअप गर्दैछ भनेर?
यही घरै यही हाम्रो।
ए, घरै यही नजिकै? ए, अनि के भएको रहेछ तपाईँलाई भन्नुहोस् त?
प्रेसर सुगर नापेको नि।
ए, प्रेसर सुगर रहेछ तपाईँको?
रहेछ।
ए, अनि उहाँको नाम थाहा छ चेकअप गर्ने उहाँ डाक्टरको नाम थाहा छ तपाईँलाई?
थाहा छैन।
नाम भरिदिनुहोस् त।
वेकै नाम धनबहादुर ठे 10 नम्बर क्षेत्र लाची चुनाव ठो लाटे चाटा टाउपट्टि अञ्जलीको माटो राउली चिका दौको वेका श्रम संस्कृति पार्टी।
हजुर
आ वेका त भोट बिया ट्याका दिल लाछ छिपिङ छे छे थेक चाहिला ठठे चेकअप या वेक छाता छ झिस वेक डाक्टर बन्त वेक बान च्याउ छु च्याउ आना जग मिया वंकुका आ ठुक्ने हिसाब या खर्च चे न्याउ लाख खर्च जुलका छु।
हजुर
अले वजु लागे वेका चाहिँ अब जी चाहिँ थो राजनीतिक वना चाहिँ जनता सेवा या रका दना दिउका थेक अञ्जुले चिन तया ट्याका दिल्ला छ छिकपिन छे छे उपचार या हो।
भोट कुर्की माल
भोट
चुनाव चिन्ह के थाहा भयो त?
थाहा छैन।
चुनाव चिन्ह माटो।
माटो।
हजुर, चुनाव चिन्ह माटोमा ठ्याक्क भोट गर भनेदेखि पछि गएर तपाईँको के हुन्छ, तपाईँको स्वास्थ्य उपचारको लागि शिविरहरू यसरी बेला बेला राख्नुहुन्छ हैन, धेरै राम्रो हुन्छ जस्तो लाग्छ लाग्दैन?
ला ठेक याना
लाग्छ।
लाग्छ है।
ल ल जिताउनु माटोमा राखेन।
ल, जिताउनु पर्छ उहाँलाई के कस्तो? धनबहादुर माटोमा धनबहादुर श्रेष्ठलाई जिताउने विचार गर्नुभयो तपाईँले।
ल विचार गर्नु हुन्छ।
ल, शुभ नाम के पो भन्नुभयो तपाईँले?
ल
नाम के पो भन्नुभयो?
मेरो नाम पार्वती महर्जन।
हजुर, पार्वती श्रेष्ठ। ए महर्जन, पार्वती महर्जन। ल है त, स्वास्थ्य राम्रो होस् है त, शुभकामना, धन्यवाद। हामी प्रत्यक्ष कुरा गर्दैछौँ र श्रम संस्कृति पार्टी बिल्कुलै चाहिँ बृहत खालको पार्टी र अलिकति नयाँ भएको कारणले गर्दाखेरि वृद्ध आमाहरूलाई अलिकति नाम थाहा नभएको हुनसक्छ। यो चाहिँ विशेष गरी यहाँको सहयोगीहरूले प्रचार प्रसार गर्दै हुनुहुन्छ समग्रमा। ल आमा नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। आरामै हुन्छ।
चिटिक्क परेर बिहानै आउनुभएछ।
बिहान यहाँ सुगर प्रेसर छ भनेको यहाँ नापेको नि ठिकै छ।
के रहेछ त? रहेछ? ए ठिकै छ, त्यस्तो समस्या छैन।
अलिकति बढ्यो भनेको सुगर है, यहाँ प्रेसर पनि अलिकति बढे पनि।
हजुर, तपाईँको ज्यान हेर्दाखेरि, हँसिलो मुहार हेर्दाखेरि तपाईँले रोग छैन जस्तो लाग्छ त मलाई।
पहिले पहिले यहाँ औषधि नखाएर नि।
हजुर। ए अनि यो कुन पार्टी हो थाहा भयो त? यो कुन पार्टीको मान्छेले शिविर राखेको थाहा छ?
सुगर पनि खानु हुँदैन, प्रेसर पनि खानु हुँदैन, औषधि हुँदैन,
ए खानु हुँदैन। अनि यो कुन पार्टीले चाहिँ शिविर राखेको, स्वास्थ्य शिविर राखेको थाहा छ?
थाहा छैन।
ल भन्नुहोस् त। थाहा छैन।
थाहा छैन।
यो श्रम संस्कृति पार्टी भन्नु त, श्रम
श्रम संस्कृति पार्टी।
ल, पार्टी।
संस्कृति पार्टीले राख्नुभएको उम्मेदवार नाम भन्नु त?
धनबहादुर उम्मेदवार।
नाम तेजमाया।
तेजमाया। अनि उम्मेदवारको नाम भन्नु त, डाक्टरको नाम?
उम्मेदवार
यो उसको नामै थाहा छैन के,
डाक्टर धनबहादुर श्रेष्ठ।
डाक्टर धनबहादुर।
डाक्टर धनबहादुर श्रेष्ठले स्वास्थ्य शिविर गर्दै हुनुहुन्छ होइन? त्यो खुसी हुनुहुन्छ उहाँ जस्तो मान्छे यहाँ चाहिँ उम्मेदवार।
यो खुसी, यो खुसी भन्ने यहाँ धन्यवाद।
धन्यवाद। अनि चुनाव चिन्ह के रहेछ त्यहाँ हेर्नुहोस् त, ऊ त्यहाँ चुनाव चिन्ह त्यहाँ यो कार्डमा यहाँ
यो
यो के रहेछ?
यो भनेको यो माटो भनेको हो।
माटो हो। भनेपछि त चुनाव चिन्ह माटोमा भोट हाल्नु पर्यो होइन?
यहाँ माटो भनेको यहाँ माटोमा राखेर फेरि यहाँ।
भोट ड्याङ्ग ठोक्नु पर्ने भयो, राम्रो मान्छे आउँछ होइन?
हो, राम्रो त हो नि, ठिकै छ नि।
जे होस् राम्रो हुनुहुन्छ नि उहाँ।
सुपट्टि ठो खजको मखु अब एक उदाहरण ज्या जुइकल मखला झन्झन छिकपिन त लिप्टे झन्झन बालौ ज्या वइका वेकै ठो छारस धराने हर्क साम्पाङ बियो याङ्गल छु फेसबुक न व नि धराने श्रम संस्कृति पार्क अनि वृद्धाश्रम पार्क याना थै श्रमदान छु मेपिस खजगे थ चाहिँ वेक थय खटे जुया ज्या बिका जस्तै झिसा उखने टियो व पार्क झिसा फुक्क सफियाना मखला अर्जुया झि चाहिँ ज्याना परिणाम केनमा जनता सेवा यामा ढका धाइने अहिले वेक चाहिँ पार्टी चाहिँ छ किर्तिपुर क्षेत्र थो 10 नम्बर क्षेत्र चाहिँ जनता सेवा यारका छोया आएको वेक त आ भोट ट्याका छिक 5 मिनट दक्षिण खट दक्षिण ट्याटी मालका
सबैजना यहाँ च्याकी मालका बला। का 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 धन्यवाद का।
ल ल धन्यवाद है त।
सुबाका।
ल मिठो कुरा गरिदिनु भयो, धन्यवाद। त हामी प्रत्यक्ष तरिकाले यहाँ शिविरमा आफ्नो स्वास्थ्य चेकको लागि, जाँचको लागि आउनुभएको आम किर्तिपुरवासीहरूसँग कुराहरू राखिरहेका छौँ र समग्रमा तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला। यता हाम्रो आमासँग पनि कुरा गर्नु पर्ला। एकचोटि थोरै कुरा गरौँ उहाँसँग, सर उहाँसँग थोरै कुरा हो।
ए ल, उहाँ अलिकति अशक्तै हुनुहुँदो रहेछ, कुरा गर्न नसक्ने अवस्थामा, त्यो कारणले गर्दाखेरि कुरा गरिएन। र समग्रमा यहाँ चेकअप पनि भइराखेको दृश्य तपाईँहरू माझमा देखाउन सक्छौँ हामी। हाम्रो विशेष गरी काठमाडौँ क्षेत्र नम्बर 10 का श्रम संस्कृतिबाट उठ्नुभएको उम्मेदवार हाम्रो डाक्टर, सर्जरी डाक्टर हाम्रो धनबहादुर श्रेष्ठ हुनुहुन्छ। उहाँले निरन्तर रूपले लगभग लगभग 1.5 घन्टा भइसक्यो चेक जाँच गर्दै हुनुहुन्छ र अब लगभग लगभग सकिन लागेको अवस्था पनि देखिरहेको छ। हामी सकिसकेपछि प्रत्यक्ष तरिकाले उहाँसँग सँगै उहाँको सहयोगी साथीहरू, श्रम संस्कृतिभित्रको श्रमदाताहरूसँग पनि केही कुराहरू हामी जोड्नेछौँ।
औषधि।
उहाँसँग थोरै कुरा गरौँ।
नीति देखा छेछे डाक्टर खते होगा नि।
ए
ल, अब आमासँग कुरा गर्ने पालो आएछ है।
मलाई कुरै गर्न।
नाम के हो भन्नु त?
मेरो नाम प्राणमाया महर्जन।
मैले सोधेको कुरा त भन्न सक्नुहुन्छ, तकडै हुनुहुन्छ हेर्दा, राम्री पनि हुनुहुन्छ, तकडा हुनुहुन्छ।
60 वर्ष पुग्नुलाई चाहिँ के तगडा हुनु
60 वर्ष पुग्नु लाग्नुपर्छ। 60 वर्ष के हो र तपाईँको? 80, 70, 80 वर्षको मान्छेले देश चलाइरहेको छ अहिले। मन्त्रीहरू हाम्रो सुशीला कार्की कति वर्ष? 83 वर्ष भन्ने सुनेको थिएँ अहिलेको प्रधानमन्त्री।
ए
अनि तपाईँ त भर्खर कति 55 वर्ष, अनि अझै मन्त्री बन्ने उमेर त रहेछ त होइन?
रहेछ, के गर्नु, पढ्यो लेख्यो भए पो म गरेँ।
चेकअप गर्नुभयो, के भएको रहेछ तपाईँलाई?
मलाई म सुगर प्रेसर नापेको
सुगर प्रेसर नाप्नुभयो, के रहेछ? सुगर प्रेसर प्रब्लम रहेछ? ए ठिकै ब्यालेन्समै रहेछ। ए अनि के बुझ?
87 रहेछ, प्रेसर पनि ठिकै छ अरे।
हजुर ठिकै रहेछ, यो राम्रै स्वास्थ्य राम्रै रहेछ। परामर्श लिनुभयो।
हजुर।
अनि उहाँ परामर्श दिने व्यक्ति को हुनुहुन्छ थाहा छ तपाईँलाई?
खै थाहा त भयो नि, भर्खर कार्ड दियो है, पढ्न आउँदैन।
ल नाम पढ्नुहोस् त, नाम पढ्न आउँछ आउँदैन? डाक्टर धनबहादुर श्रेष्ठ भन्नु त।
ए धनबहादुर श्रेष्ठ।
डाक्टर धनबहादुर श्रेष्ठ डाक्टर भएर पनि डाक्टर पेसा छोडेर चाहिँ उहाँ चाहिँ अहिले उम्मेदवार बन्नुभएको छ, थाहा छ?
छैन।
यो हाम्रो यो जुन अहिले किर्तिपुरभित्रको उम्मेदवार हुनुहुन्छ, उहाँ भिड अहिले लड्दै हुनुहुन्छ चुनावमा।
ए सोधेँ भर्खर थाहा भयो।
थाहा भयो? थाहा भयो, अब चाहिँ थाहा भयो।
अहिले भर्खर थाहा भयो। म त के रहेछ,
अनि यो चुनाव चिन्ह के रहेछ हेर्नु त त्यहाँ?
हात जस्तो छ, माटो हो कि हात हो? कालो के छ?
अन्जुलीमा राखेको माटो है, माटो ठ्याक्कसँगले हर्क साम्पाङको पार्टी, श्रम संस्कृति पार्टी।
ए हजुर हजुर, हर्क साम्पाङ। हजुर। हुन्छ, हाम्रो त के, मेरो पीडा त सहकारीबाट डुबेको पैसा आओस् भन्ने मात्रै हो होइन।
हजुर
अब सहकारीबाट पनि उठ्नु भएछ होइन, हाम्रो पैसा अब यहाँको त धेरै मान्छेहरूको पैसा डुबेछ सहकारीमा। अब त्यो
सहकारी पीडितहरूले न्याय दिन्छौँ होइन, अनि श्रमदान गरेर देश विकास गर्छौँ होइन, देशमा समृद्धि विकास हामी गर्छौँ भनेर लाग्नु भएको श्रम संस्कृति पार्टी।
हजुर
उहाँको घोषणापत्र पढ्नु हो भनेदेखि सबै तपाईँहरू पीडालाई समेटेर, गरिब निमुखाको कुराहरूलाई समेटेर सबैले न्याय दिने तरिकाले उहाँहरू आउनुभएको छ।
गर्नु पर्यो। ए
भनेपछि त पुरानो पार्टीहरू र अहिले नयाँ पार्टीमा तपाईँले कसले भोट हाल्ने विचार गर्नुभयो?
नयाँ पार्टीले नै हाल्यो हो।
नयाँ पार्टीलाई। पीडित हुनुहुन्छ तपाईँ, दुःख लागेको छ, पहिला भोट हाल्नुभयो तर न्याय पाइएन, त्यो भएर नयाँ पार्टीलाई।
पाएन।
के छ माटोलाई कस्तो लाग्यो तपाईँले? माटोको मान्छे उम्मेदवार तपाईँले आफैले भेट्नुभयो, राम्रै छ?
राम्रै छ, माटोमा पनि राम्रै छ। अहिले त सबै उम्मेदवारहरू त सबै राम्रै उठ्नु भएको छ होइन।
राम्रै उठ्नुभएको छ। हजुर, अझै यो माटो राम्रो छ भन्नु खोज्नु।
माटो अब पहिला नि माटोलाई जिताउनु भनेरै भोट राखेको हो है। हर्क साम्पाङ आउनुभएको थियो नि त यहाँ, त्यो बेला चाहिँ नि जितेन।
हर्क साम्पाङले सपोर्ट गर्नुभयो हाम्रो राजमान मानवलाई।
हाम्रो राजकुमार
उहाँले हाल्नुभएको पहिला पनि। ए, अहिले त उठ्नु भएन उहाँ।
उठ्नु भएन।
त्यो अब माटोमै हान्ने। ल, ल, धन्यवाद है त।
ल। हाम्रो जे होस् पीडितलाई उद्धार गर्नु पर्यो।
पर्यो, पर्यो, उद्धार हुन्छ ल।
हैन? हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
हजुर।